उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? 19 खर्ब 64 अर्ब 11 करोड। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशमा रहेको छ? गण्डकी प्रदेश। मधुपर्क सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? पद्यतर्फ त्रिभुवन चन्द्र वाग्ले, गद्यतर्फ ध्रुव सापकोटा, खुलातर्फ कथाकार पद्मवती सिंह। गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? 2082 जेठ 18 गते। विश्वविख्यात आरोही कामेरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? 2082 जेठ 13 गते। इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? भारतीय लेखिका बानु मुस्ताक। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 900। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? डाक्टर विश्वनाथ पौडेल। बुटवल उपमहानगरपालिका र मुस्ताङको घरपझोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले स्थापना भएको हो? विक्रम सम्वत 2082 जेठ 8 गते। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? भारत। नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? डाक्टर ढुन्डीराज भट्टराई। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मे। अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा गण्डकी प्रदेश कमिटी गठन गरेको हो? कृष्ण खतिवडा। नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेका 10 उत्कृष्ट उपभोक्ताको सूची कम्पनी कुन कुन हुन्? Sarvottam steel limited, Vijayshree steels limited, Goyal Ispat प्राली, आरती स्ट्रिप्स प्राली, प्रिमियर स्टिल प्राली, स्टिल्स प्राली, होङ्सी सिमेन्ट प्राली, Hulas wire industries, Swastik rolling mills र जगदम्बा वायर्स प्राली। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? 2082 जेठ 5 गते। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062। भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प सिधै आइपुग्ने सतहको केन्द्रलाई के भनिन्छ? इपिसेन्टर। भूकम्पको उत्पत्ति स्थान, तीव्रता, बेउ, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई के भनिन्छ? Richter scale. भूकम्पको इन्टेन्सिटी नाप्ने यन्त्रलाई के भनिन्छ? Modified miracle intensity scale. पृथ्वीको भित्री भागमा पक्लेको अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा। पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारण विस्फोट भई बाहिर निस्किएको म्याग्मालाई के भनिन्छ? लाभा। लाभा सतहमा आउने मार्गलाई के भनिन्छ?
नली। लाभा निस्किने कचौरा जस्तो प्वाललाई के भनिन्छ? केटर। लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँ भएको सानो नलीलाई के भनिन्छ? डाइक। पानी र खरानीको मिश्रणलाई के भनिन्छ? लहार। कोटाप्याक्सी केसँग सम्बन्धित रहेको छ? ज्वालामुखी। ज्वालामुखी कति प्रकारको हुन्छ? 3 प्रकारको। विश्वको सबैभन्दा ठूलो ज्वालामुखी कुन हो? मौनालोआ। हिम नदीको वेग मध्य भागमा बढी हुने भएकोले यो कुन आकारको हुन्छ? जिप्रो आकारको। चट्टान उप्काउँदै बग्दा बन्ने ठूला ठूला खाल्डोलाई के भनिन्छ? हिमसागर। हिमोट थुप्रिएर बन्ने लामो डिस्को जस्तो आकृतिलाई के भनिन्छ? एस्कर। हिमनदीको मुखको अगाडिको बलुवा तथा माटो जम्मा भएर बनेको मैदानलाई के भनिन्छ? हिमानी मैदान। हिमनदीले बनाएको कुवा जस्तो खाल्डोलाई के भनिन्छ? खारपोस। हिमनदी कति प्रकारको हुन्छ? 3 प्रकारको। नदी अन्त हुने स्थानलाई के भनिन्छ? मुख। नदी हिँड्ने मार्ग कस्तो आकारको हुन्छ? भी। नदीको वेगले बग्दा बन्ने खाल्डोलाई के भनिन्छ? भ्रमर क्षेत्र। घुमाउरो बाटोमा पानी थुनिएर बन्ने ताललाई के भनिन्छ? बयलजुरे। विश्वको सबैभन्दा ठूलो नदी कुन हो? अमेजन। नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बलुवा नदीको मुखमा थुप्रिएर बन्ने तिनकुने आकारलाई के भनिन्छ? मुखद्वीप। नदीको कुन कार्यबाट जलोट पंखा बन्छ? निक्षेपण। घुमी घुमी जोडसँग बहने वायुलाई के भनिन्छ? चक्रपात। समुद्रबाट नजिक पर्ने स्थानमा मधुर जलवायु हुन्छ भने टाढा कस्तो जलवायु हुने गर्छ? विषम। उत्तर अमेरिकामा बहने वायुलाई के भनिन्छ? चिनुक।